यो पालिको आलु यति आयो, हेर्नुहोस् न।
भाइ, उहाँ बस त, म फोटो खिचिदिन्छु।
बर्थडे बोयको चाहिँ फेरि यहाँ जस्तो हेरेर प्रायः जस्तो अम्लिसो सकिसक्यो। अब तपाईँहरूले बस्ती हाम्रो चाहिँ एकदमै बस्तीमा भन्दा पनि हेर्नुहोस् त, हाम्रो चाहिँ घरमै राति आयो के आएको हेर्नुहोस् है, यस्तो खालको छ।
उयो हेर्नु त।
रुखले सपोर्ट गर्छ भनेर चाहिँ मैले यो कतिवटा रुखहरू ल्याएर रोपिदिएको छु। हेर्नुहोस्, यो सबै यो माथि मल बोक्नु पर्यो र 20 किलो आलु रोप्नुलाई तपाईँको। नमस्ते फ्याफुलो सबैजनालाई, welcome back Lopchan bro vlog. तपाईँहरू सबैजनालाई मेरो यो च्यानल लोप्चन ब्रो भ्लगमा स्वागत छ। र आजको भिडियो के कसो हुँदो रहेछ तपाईँहरू सामु ल्याउन गइरहेको छु है। र तपाईँहरूले यसरी नै माया सपोर्ट अनि सेयर गरिदिनुहुन्छ, सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है। र अब भिडियोतर्फ लागौँ, आजको भिडियो कस्तो हुँदो रहेछ है। आज चाहिँ मेरो छोरा 13 वर्ष पुग्दैछ है, त्यस कारणले गर्दा आज चाहिँ मेरो नानीको बर्थडे छ। तर अहिले चाहिँ म चाहिँ फिलहाल चाहिँ बारीमा छु, किनभने हामी बस्तीको मान्छे बारीमा काम गर्नै पर्छ है। र हेर्नुहोस् मकैहरू यत्रो यत्रो भएको छ है, मकैहरू यत्रो यत्रो भइसकेको छ। योपालि पानी समयमै भन्दा पनि अब यो चैत वैशाख त सुकौरो महिना हुनुपर्ने र पनि पानी धेरै परेको कारणले गर्दाखेरि हरियाली चाहिँ धेरै नै राम्रो आइसकेको छ। हेर्नुहोस्, देख्नु है, सबै हरियालीहरू आइसकेको छ। र योपालि भन्नुपर्दाखेरि सधैँ चैत वैशाखमा हामीलाई पानीको धेरै अभाव हुन्थ्यो है, खाने पानी पिउने पानीको है। र योपालि चाहिँ त्यस्तो भएन, किनभने पानी अगाडिदेखि नै आएको कारणले गर्दा पानी योपालि त्यति सुकेन, नत्र भने हामीले पनि पानी कति किनेर खान्थ्यौँ, कति टाढा टाढाबाट ल्याएर खान्थ्यौँ है। र योपालि चाहिँ हाम्रो त्यस्तो परेन हो। र कुरा गर्दै थिएँ आज हाम्रो नानीको, मेरो छोराको बर्थडे। र तपाईँहरूलाई मेरो छोराको बर्थडेको भिडियो अहिले देखाउँदै जानेछु है। र तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गरिदिनु होला र मेरो छोरालाई आशीर्वाद दिनुहोस् होला। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग। तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। अहिले फिलहाल चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि बाटो मात्रै देखाउँदैछ है। र म चाहिँ अहिले चाहिँ घाँसमा हेर्नुहोस् न, नाम्लोहरू बोकेर है, नाम्लो हँसिया बोकेर चाहिँ नानीको बर्थडेभन्दा अगाडि चाहिँ गाईको बर्थडे गरिहाल्नु पऱ्यो नि त होइन। अन्त घाँसहरू काटेर घाँस ल्याउनु जाँदैछु यहाँ माथि हो। र प्रायः जस्तो हेरेर प्रायः जस्तो अम्लिसो सकिसक्यो अब, किनभने भुइँघाँस पनि उम्रिसक्यो है। त्यस कारणले गर्दाखेरि अम्लिसो चाहिँ खानु पनि मान्दैन गाईले। र पनि अब के गर्नु, अहिले अब छोटो छोटो कलिलो घाँस छ, यो घाँस दियो भने चाहिँ सबैलाई थाहा भएकै कुरा हो है, यसले चाहिँ छेर्नु सक्छ गाईहरूले है। त्यस कारणले गर्दा हामी चाहिँ अलिक चिप्पेर मात्र दिन्छौँ। अहिले चाहिँ अब अम्लिसै दिन्छौँ, खायौँ नखायौँ हो। र म चाहिँ घाँस यहाँ काट्नुपर्ने र यहाँदेखि यस्तो काटेर आइसक्यो। र पोहोरको पालि अलिक लामो लामो माथि माथि काटेको कारण योपालि यस्तो भइरहेछ हो है, देख्नुभयो, ए यस्तो भइरहेको छ। यहाँ हँसिया राखेर यो पन्जा हँसिया हो नाम्लो, अनि यहाँ काट्नुपर्ने घाँस यिनीहरू यति मात्रै छ अब योपालि। योपालि मलाई पनि दुःख हुन लाग्यो, किनभने अब भुइँघाँस त्यति राम्रोसँगले उम्रेको छैन, कलिलो छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अम्लिसो चाहिँ सक्न सक्न लाग्यो है। कति चाहिँ काटिसक्यो हेर्नुहोस् अम्लिसो, यो डल्लै यो जति देख्नुहुन्छ नि यो डल्लै अम्लिसो थियो हो, यहाँ भयो। त्यहाँदेखि यो एरिया हेर्नुहोस्, यो एरिया उहाँ तपाईँले देख्नु सक्नुहुँदैछ, उहाँसम्म चाहिँ हाम्रै हो जङ्गलपट्टा। यसरी यो सबै यो एरियाहरू हाम्रो र यो मुनि अलिकति रहेको छ अम्लिसो है, त्यति मात्रै हो। हामीले चाहिँ जङ्गलमा पनि अम्लिसोहरू लगाएर जङ्गलमा एकदम रुखपातहरू पनि बढाएको छ हेर्नुहोस्, जसमा देख्नुभयो है। ए यो सबै रुखपातहरू चाहिँ हामीले नै राखेर चाहिँ यत्रो बनाएको। र यो जङ्गलमा मैले कति प्रायः धुप्पीहरू पनि रोपिदिएको छु हेर्नुहोस्, देख्नुहुँदैछ है। यो सबै धुप्पी चाहिँ मैले किनेर ल्याएर रोपेको है, 50 रुपियाँ गोटाहरू ल्याएर रोपेको। यो पछि अब फरेस्टले हामीलाई काट्नु दिए पनि नदिए पनि हो, र पनि अब रोपी चाहिँ राखिदिएको, किनभने यहाँनिर हाम्रो चाहिँ यो भिर छ डरलाग्दो है, यो उकालो भिर, यो भिर अहिले तपाईँको धेरै डरलाग्दो भिर छ, चट्टानहरू छ। तपाईँहरूलाई यहाँ माथिको भिरको एक दिन म भिडियोहरू पनि देखाउँछु है। बडा बडा ढुङ्गाहरू आएर बसेको छ है। र त्यही ढुङ्गाहरू लडेर आउँदाखेरि यो रुखपातले, रुखले सपोर्ट गर्छ भनेर चाहिँ मैले यो कतिवटा रुखहरू ल्याएर रोपिदिएको छु। हेर्नुहोस्, यो सबै यो माथि चाहिँ हाम्रो पानीको मुहान छ हो। यो ढुङ्गाहरू देख्नुहुँदैछ हो। ए, यत्रो यत्रो ढुङ्गाहरू छ यहाँ। ए, यो सब चट्टान हो। यो जुन चाहिँ यो छ नि, यो चाहिँ चट्टान हो। देख्नुभयो, यस्तोहरू छ हाम्रो चाहिँ यहाँनिर चाहिँ हो। यस्तो छ है साथीहरू। तपाईँहरूले बस्ती हाम्रो चाहिँ एकदमै बस्तीमा भन्दा पनि अब यहाँनिर चाहिँ एकदमै ढडेन ठुल्ठुलो ढुङ्गाहरू आएर बसेको पारितिर हेर्नुहोस् नि, ढुङ्गै ढुङ्गा, यो सबै ढुङ्गै ढुङ्गा। र यो ढुङ्गाको जुन चाहिँ चेपचापमा मैले चाहिँ अम्लिसोहरू रोपेर है, यसरी धुप्पीहरू रोपिदिएर हेर्नुहोस् त, त्यत्रो भएको छ धुप्पी, यो गगुनहरू, यिनीहरू, यो नेभाराहरू अलिक माथि गएर तपाईँको के भन्छ आरुचा रोपिदिएको छु है, फम्पल रोपिदिएको छु, नस्पति रोपिदिएको छु। यो चाहिँ मैले हामी खानु भनेर रोपेको होइन, किनभने हाम्रो चाहिँ जङ्गलमा धेरै बाँदर आउने गर्छ है। बाँदर आउने गरेको कारणले गर्दाखेरि चाहिँ मैले यो फलफुलहरू चाहिँ जति सक्दो जङ्गलमै रोप्ने कोसिस गरिदिन्छु है। आँप पनि रोपिदिएको थिएँ र आँप चाहिँ हुँदैन रहेछ। र नस्पति आरुचाहरू चाहिँ तपाईँको मजाले फल्छ है। र योपालि मैले फम्पल पनि रोपिदिएको छु, ठुल्ठुलो बोटहरू भएको छ। र भोलि पर्सि देखाउने छु त्यहाँ पनि कस्तो कस्तो फलहरू रहेछ है। र तपाईँहरूलाई मेरो विचार कस्तो लाग्यो कमेन्टमा भन्न सक्नुहुन्छ है। र हेर्नुहोस् यस्तो डल्ला ढुङ्गा चाहिँ हेर्नुहोस् त, यो सब ढुङ्गाहरू है हो। ए, यो ढुङ्गै ढुङ्गा छ है। र यहाँनिर यो ढुङ्गाको बिच बिचमा यो ठुल्ठुलो ओखरहरू चाहिँ पहिल्यै उम्रेको थियो। र यो जति मसिनो प्रायः रुखहरू छ यो चाहिँ मैले प्रायः जस्तै रोपिदिएको भन्दा पनि हुन्छ। यो उत्तिसहरू सबै मैले रोपेको हेर्नुहोस्। ए, अहिले हामी यही उत्तिसहरू बेला बेला एउटा एउटा काटेर दाउरा बाल्ने गर्छौँ। यो चाहिँ बारीमै हो है, फेरि हो बारीमा हो। यो जुन चाहिँ यहाँदेखि उकालो चाहिँ यो जुन चाहिँ देख्नुहुँदैछ यहाँदेखि उँभो चाहिँ जङ्गल हो। हेर्नुहोस्, यता चाहिँ अब बारी हो, यो उँभो चाहिँ जङ्गल हो। देख्नुहुँदै होला माथितिर उयो ठुल्ठुलो दुईवटा बोट देख्दै गरेको चाहिँ नस्पतिको हो र एउटा आरुचाको ठुलो बोट छ अनि फम्पलको मसिनो छ हो। यो फलेर हामीले खाँदैन। अब कति यता जङ्गल घाँसमा आउनेहरूले त खानुहुन्छ, तर प्रायः जस्तो हामीले चाहिँ खाँदैन, किनभने मैले चाहिँ त्यो बाँदरलाई भनेर रोपिदिएको है। ल हेर्दै गर्नुहोस् लोप्चन ब्लग, तपाईँलाई कस्तो लाग्दैछ। यो पालिको आलु यति आयो हेर्नुहोस् न। आलु रोप्नु त दुःखै मात्रै हो है साथीहरू, यति मात्रै आयो। किनभने अब आलु रोप्दाखेरि तपाईँको है खन्नु पर्यो, गोरु जोत्नु पर्यो, हल हान्नु पर्यो, मल बोक्नु पर्यो। र 20 किलो आलु रोप्नुलाई तपाईँको कम्ती भनेको पनि खेतालोलाई अनि आफू खटेको जोड्दा ओर्दा 2500 3000 जान्छ है। र यो अनि यो जुन चाहिँ अब आलु खन्छौँ हामी त्यति बेला पनि अब खन्नु त सजिलो हो, र पनि खन्नेलाई पनि एक दिन लाग्छ 25 किलो आलु खन्नु, याद गर्नुहोस् है। अन्त आलु फल्छ त्यति देख्नुभयो होला। यो चाहिँ हामीले अब गाउँ बस्तीमा सागसब्जी लाउनु चाहिँ नसक्ने अवस्थामा आइसक्यो है। र तपाईँहरूको पनि यस्तै होला, कता कता कस्तो कस्तो छ तपाईँहरूले कमेन्टमा भन्नुहोस् है। हामी बस्तीमा कृषि गरेर खानेहरूलाई चाहिँ एकदमै समस्या छ। अहिले चाहिँ सागसब्जी केही पनि हुन छोडिसक्यो। पहिला यही 20 किलोले कम्ती भनेको पनि तपाईँको फल्दाखेरि 5 मन 6 मन फल्थ्यो। अहिले तपाईँको 20 किलोले फल्यो भने 30 किलो पनि फल्दैन।
भाइ उहाँ बस त, म फोटो खिचिदिन्छु।
बर्थडे बोयको चाहिँ फेरि यहाँ स्पाइडर, यता देखाउ स्पाइडर, यता देखाउ न। आमामा स्पाइडर भएको फेरि यहाँ अनुहारमा चाहिँ
हँ?
आमामा मेरो छोरीको फेरि यहाँ यो के को नक्सा हो नि, यस्तोहरू छ हो।
चार्ज कति छ? चार्ज कति छ? ए,
जोजोको ह्याप्पी बर्थडेमा चाहिँ स्पाइडर छ हो।
यो धुवाले अलिक राम्रो निस्केन।
अब बल्छ।
ल हामी यति नै हो है, लोप्चन फ्यामिली है।
बोलाए
नानी त्यस्तो गर्नु हुँदैन, अबि फुक्नु हुँदैन।
तेलमा डुबा, तेलमा डुबा, फुक्नु हुँदैन फेरि।
फुक्नु हुँदैन। एकछिन ल भाइ,
ह्याप्पी बर्थडे आउनु आँट्यो।
एकछिन यहाँ हेर त भाइ, एकछिन एकछिन म तिमी एकछिन न, केक काटेर भन्छ त।
2 3
Happy birthday to you. Happy birthday to you. Happy birthday dear Utkarsh. Happy birthday to you.
May God bless you.
Happy birthday dear Dipsa. Happy birthday.
ल आमा आपालाई हेर्नु हो।
येलो हो।
Happy birthday मेरो छोरी।
यसरी टिका लगाइदिनु। ल ह्याप्पी
कति मजाको
देखिहाल्नु होला हो।
बर्थडे।
यसरी दुईजनाको एकैचोटि हामीले चाहिँ अब उयो गरिदिनुपर्छ हो।
यता यता खेलिदिनु ल। ल छे गरेको खोइ छे यसैलाई खदा लगाइदिउँ।
छिए गर्दा त हात थाप्छ अन्त।
आपा खदा टिका लगाइदिनु नि।
बहिनी
ल हाम्रो आपाको चाहिँ अलिक हात काम छ हो,
लु
खै खै खै
लु
यसरी लाउनुपर्छ।
बहिनीलाई
खोइ
ल
ए कोकोमा
ऊ झऱ्यो दुइटा।
ह्याप्पी बर्थडे छोरा।
झरे
खै thank you.
ऊ हेर्छ।
यसलाई
यो त्यसरी टाढाबाट नगरौँ, अलिक डाउन गरेर गरौँ, उयो डल्लै छ।
लगाइदिनु बहिनीलाई लगाइदिनु ल।
I love you. Happy birthday to you.
लाखास्ता
Happy birthday to you.
म खान्छु नि खोजो।
ल
Utkarsh के भएको एकछिन पर्खिनुहोस् न। लु पैसा पनि दिनु पर्यो नि त्यसलाई।
ल
ए पैसा पनि दिनुपर्दो रहेछ ल
अब दुई हात नथापेर हेर।
Happy birthday.
ए
Thank you. खै
पैसा पनि दिनुपर्छ र।
हामी चाहिँ यति नै छ यी, कोही छैन हाम्रो फ्यामिलीमा। कता कता के के भयो भयो।
कता कता के के बाबा।
यहाँ चाहिँ हाम्रो जेठा जो जो हुनुहुन्छ र यहाँ खदामाला हुँदैछ हाम्रो फेरि हो, नाति केटोलाई ए छोरालाई, म त उयो जस्तो लाग्छ।
ल नाति अरे
खोइ आबेन आमेनलाई छे गरेको छे।
वाक्कै झरे।
पैसाहरू हेर भुइँतिर लड्दैछ अहिले, म टप टप टिप्छु नि फेरि।
लु छे गर पहिला आबेनलाई। ऊ छे गर्दैछ हौ।
ए पैसा पनि त दिनु पऱ्यो होला नि त फेरि।
छ्या भाइ त्यस्तो नगर न हौ। यिनीहरू त
पैसा छ कि छैन?
लड्छ के गर्नु तपाईँले
यहाँ भाउजू हुनुहुन्छ हो।
ल
टिका चाहिँ
हो यो केक चोकेर यिनीहरू लगाइदिनु।
ल
लु
कसरी राम्रोसँगले खुवाउ,
आमेनलाई होइन पहिला आबेनलाई।
ल ल
राम्रोसँगले खुवाउनु नानी, त्यो के गरेर खुवाएको?
अन्त यता यतातिर
यताको
ल हुन्छ।
लु
मुखमा खुवाइदेऊ।
उयोलाई लगाइदियो त्यो खदा
लु
लु बहिनी तपाईँको बारी।
त्यसलाई
नि बहिनीले पनि खुवाइदिँदैछ, खाइदियो अन्त जो जो।
बहिनीको चर्चो खसाइहाल्नु खै
लु छिटो छिटो आबेनलाई खुवाइदिनु।
ल
भगवान्।
खै आमेनलाई, खै आमेनलाई खुवाइदिनु भएको, खोइ आमेनलाई पनि खुवाइदिनुहोस् दिप्चा।
म यहाँ बस्छु नि जो जो र भाउजू फोटो खिचिदिन्छु।
ल छिटो
लु बाबा ए क्यान्डलै फुकेर त।
ल होइन ठिकै छ, क्यान्डल फुक्नु पनि हुँदैन।
होस् होस् हुन्छ।
पैसा को कता गयो हात
ल
डढ्छ भनेर पुगेको।
ल भयो। ल यहाँनिर हेरिहाल्नुहोस् ह्याप्पी बर्थडेको गर्ल्स एन्ड बोयज स्यारा उत्कर्ष।
ल खिच्यो खिच्यो।
आमामामामामा
लु
को कसको निकाल्दा
बर्थडे सेलिब्रेट चाहिँ भइसक्यो हाम्रो, हेरिहाल्नुहोस्
उता
उता हेर्नु त, ऊ फोटो
हो।
हेर्नु त हौ, उता।
खिच्दैछ एकछिन।
लु बहिनी
ल है बास भयो होइन।
बेग्लै खायो।
भयो।
सक्यो हाम्रो चाहिँ अब बर्थडे सेलिब्रेट पनि भइसक्यो हो।
फोन त कस्तो क्लियर छ अन्त।
अब हामी यति नै छ है।
बहिनी नखाउ न बेसी, अहिले बिमार हुन्छ है।
यिनीहरूले त खै
हेर्छ है साँच्ची नै।
आपा फ्लावर दिन्छ।
छोड त छोड त।
यहाँ हेरिहाल्नुहोस् है।
लु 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 म दिन्छु, म दिन्छु दिन्छु।
फ्लावर है
फ्लावर खाने?
ए
म खाने।
आमामामा केक बोक्ने पनि हेरिहाल्नु
लु छिटो
आउनु थाल्यो नि।
लु आ गर न। ए हात थापा
लु ह्याप्पी बर्थडे पनि भयो।
आ गरेर चाहिँ
म फ्लावर खाने,
लुगामा लाग्छ।
लु भयो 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 भयो।
फ्लावर खाने म।
आ बेसी नखानुहोस् है केक आयो भन्छ।
लु फ्लावर खान्छ अरे हौ
खुट्टा दुख्यो ए आज साह्रो।
भाउजू। यी केक खाने
खोइ आप्पालाई खुवाएको।
ए गाइस तपाईँहरूलाई एउटा खाबर दिनु।
खाइ पनि हाल्नु आमा नानीलाई जस्तै
खाने नि।
मेरो छोरीले केक खुवाएको देखिहाल्नु।
मेरो ठुलीलाई राखिदिनुहोस्।
म राखिदिन्छु त हौ, म राखिदिइरहेछु।
जसले अघि चक्के ल्याइदियो गर्ने तिनवटा ल्याइदिएको छ।
हेलो गाइस,
दिँदै पनि यो कहिले ल्याएको त नानी नभए पनि ल्याएको ल्याइराख्नुपर्छ नि नानीहरू है।
भन न, आज मेरो छोराको बर्थडे हो। मेरो बर्थडे बोयले चाहिँ के भन्नु चाहन्छ हेरिहाल्नुहोस्।
गाइस आज चाहिँ लाताहरू पिचुरी भइरहेको छ।
के भइरहेछ?
लाताहरू पिचुरी भएर यी हेर्नु न गाइस, के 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 यता माथि के
ल अन्त भन न अन्त, आजदेखि तपाईँ कति वर्ष पुग्यो? 12 पुरा पुगेर मेरो छोरा 13मा लाग्यो।
तेह्रमा लाग्यो नि अब।
12 छोरा 13 नाति, बुढोको धौरो काँधै माथि भन्छ नि क्या।
किन भनेको त्यस्तो चाहिँ?
उहिलेको मान्छेहरूले भन्थ्यो नि, अब त्यसको उखानको के भन्छ एन्सर चाहिँ अब अहिले नानीहरूलाई भन्नु हुँदैन हो। यहाँ हेर्नुहोस् न, आमा फदाहरू खोल्नु थाल्यो मेरो छोराले।
नानी पट्याएर राख।
गाइस, अब बर्थडे सक्यो।
हाँ? किन?
अब बर्थडे सके के गर्छ अब?
पुस्नु हुँदैन, किन पुसिहालेको?
अब म जान्छु होइन।
कहाँ जानुहुने?
जो जो यी केक
रोकडा कति भयो?
जाउँ भाउजू। हाँ? लु आउनु।
ला बहिनी, कति रुपियाँ भयो?
मेरो छोरीले फेरि बङ्की बङ दिँदैछ आम्मा।
बहिनी, कति भयो? के हेर्नु?
मेरो छोरीले के खाएको अरे हेर्नुहोस् न, आम्बो।
यी बहिनी, मेरो छ नि 50।
यहाँ
ओइ, के झऱ्यो? ए, 50।
हो, अब यी मेरो छोराले पैसा यहाँ पैसामा बाजेको देखिहाल्नु भयो होला है।
खोइ, तपाईँको कति रहेछ हेरौँ ल। ए गाइस, 100, 100, 100, 120 रुपियाँ, ए 200।
योपालि चाहिँ हामीले चाहिँ घरको फ्यामिली मात्रै बसेर चाहिँ मनाएको है बर्थडे। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी जोजोहरू र घरको भएर मात्रै मनाएको है। तपाईँहरूले पनि यसो हाम्रो नानी मेरो छोरा है आज 12 पुरा पुगेर 13मा लाग्यो र तपाईँहरूले पनि आशीर्वाद दिनुहोला मेरो छोरालाई। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा पनि कमेन्ट गरिदिनु होला र मन पऱ्यो भने तपाईँहरूले सेयर गरिदिनु सक्नुहुन्छ। ओके, तपाईँहरू सबैजनासँग बाई, गुड नाइट। हेर्नुहोस् त, हाम्रो चाहिँ घरमै राति आयो के आएको हेर्नुहोस् है, यस्तो खालको छ है, परेवा पनि होइन यो हो। अनि यो के हो कुनि हेर्नुहोस् त, किर किर भएर के आएछ हेर्नुहोस् त, चल्दैन पनि। यो चाहिँ म बाहिर निक्लिँदै थिएँ कि भ्वाक्कै झऱ्यो क्या अन्त गयो उडेर। अनि साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला र यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नुहोला। र तपाईँहरूले मेरो यो च्यानल लोप्चन ब्रो भ्लगलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। र तपाईँहरू को कोलाई चाहिँ यो मिठो चराको धुन मन पर्दछ कमेन्ट पनि गर्नुहोला है। यति सुन्दर कराइरहेको छ हेर्नुहोस् त, यो चाहिँ ओरिजिनल आवाज हो है।